शताब्दीमा आएर तपाईँ र मलाई अहिलेको नयाँ करारको मण्डलीलाई, नयाँ करारका मण्डलीका अगुवाहरूलाई त्यो जिम्मेवारी दिनुभयो। अनि इलाम बप्तिस्ट चर्चका छोरी मण्डलीका हाम्रा आदरणीय भाइहरूलाई अब येशू प्रभुले त्यो जिम्मेवारी उनीहरूलाई पनि दिँदै हुनुहुन्छ। येशू प्रभुले 12 जना चेलाहरूलाई प्रेरितको रूपमा छान्नुभयो। अल नाइट प्रार्थना गर्नुभयो अनि धेरै चेलाहरूमध्येबाट 12 जना छानेर प्रेरित भनेर उहाँले अभिषेक गर्नुभयो। अनि त्यो चाहिँ भिन्न काम थियो, जिम्मेवारी थियो, पठाइएको जिम्मेवारी। त्यस कामको लागि जिम्मेवारी दिएर पठाइएकाहरूलाई प्रेरित भनेर भन्यो। अनि यो विशेष जिम्मेवारी मण्डलीका पास्टरहरूलाई दिएको जिम्मेवारी चाहिँ विशेष जिम्मेवारी हो। यहाँ येशू प्रभुले पत्रुसलाई, यहाँ येशू प्रभुले अरूलाई बोलाएकाहरूलाई यसो भनेर भन्नु भएन, तिमीहरू चाहिँ यिनीहरूभन्दा सबभन्दा ठुला हो, तिमीहरू चाहिँ मालिक हो, तिमीहरूलाई चाहिँ सर भनिनु पर्दछ, तिमीहरूलाई चाहिँ मालिक भनिनु पर्दछ भनेर येशू प्रभुले कहिले पनि आफ्ना चेलाहरूलाई भन्नु भएन। तर के भन्नुभयो? मेरा बगालहरूलाई रेख्दै गर, मेरा बगालहरूलाई चराऊ, मेरा भेडाहरूलाई चराऊ, मेरा भेडाहरूको रेखदेख गर। मत्ती 28:19-20 पदमा तिमीहरू जाऊ, गएर सुसमाचार प्रचार गर, सुसमाचार प्रचार गरेर विश्वास गर्नेलाई पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा बप्तिस्मा दिएर चेला बनाऊ। 20 पदमा बप्तिस्मा दिएर चेला मात्र होइन, मैले आज्ञा गरेका कुराहरू, तिमीहरूले सुनेका आज्ञा गरेका कुराहरू उनीहरूलाई सिकाऊ, उनीहरूलाई सिकाऊ, चेला बनाउने चेला बनाउँदै जाऊ। जिम्मेवारी, गोठालोको जिम्मेवारी पुरा गर, सेवकको जिम्मेवारी पुरा गर, प्रचार गर्ने जिम्मेवारी पुरा गर। यो तिनवटा अथोरिटी येशू प्रभुले उहाँका चेलालाई दिनुभयो। यो तिनवटा अथोरिटी येशू प्रभुले मलाई पनि दिनुभयो। मलाई अब धेरै ठाउँमा रेभरेन्ड दानिएल सुब्बा, म रेभरेन्ड दानिएल सुब्बा मैले भन्छु, म एउटा येशू प्रभुको एउटा निकम्मा गोठालो मात्रै हो। म रेभरेन्ड बा भएर एकदम राजा जस्तो एकदम सम्मान पाउने व्यक्ति होइन। म चाहन्छु येशू प्रभुको एउटा असल दास बन्न सकौँ, येशू प्रभुको एउटा असल सेवक बन्न सकौँ, येशू प्रभुको एउटा असल गोठालो बन्न सकौँ। पावलले प्रयोग गरेका धेरैवटा शब्दमा ग्रिक भाषामा तिनवटा शब्दहरू छन्। त्यो तिनवटा शब्द भनेको पास्टर भनेको डायकोनस, पास्टर भनेको हुपरेटस, पास्टर भनेको डुलस। डायकोनस सेवक, सेवा गर्ने सेवक बनोस्। मत्ती 20:28 सेवा गर्ने सेवक बनोस्। हुपरेटस ख्रीष्टको दास बनोस्। डुलस येशू ख्रीष्टको कमारो बनोस्। हामी ठुला मान्छे होइनौँ, रेभरेन्डहरू, पास्टरहरू, हामी मालिकहरू होइनौँ। हामीहरू के रहेछौँ? हामीहरू सेवा गर्ने सेवक, जो मेरो गुरु मुक्तिदाता येशू प्रभुले सेवा गरेर जानुभयो। म एउटा दास, ख्रीष्टको दास, येशूको दास, म येशूको कमारो, असल कमारो बन्न सकौँ, मेरो प्रयास छ। 47 वर्ष भयो मैले सेवा गरेको, म अहिले पनि येशूको एउटा असल सेवक बन्न सकौँ, येशूको एउटा असल कमारो बन्न सकौँ, येशूको एउटा असल दास बन्न सकौँ, इमान्दारी दास, समर्पित दास र समर्पित इमान्दारी दास, समर्पित दास बन्न सकौँ, एउटा सेवक बन्न सकौँ। तपाईँ र मलाई दिएको जिम्मेवारी, मण्डलीले दिएको जिम्मेवारी, त्यो तिनवटा जिम्मेवारीभन्दा अर्को केही छैन। तपाईँ र म येशूको सेवक, मण्डलीको सेवक, बगालको बिचमा सेवा गर्ने सेवक। तपाईँ र मेरो म गोठालो, ख्रीष्टका रगतले दाम तिरेर किनेका बगालहरूको रेखदेख गर्ने तपाईँ र म एउटा गोठालो। तपाईँ र म ख्रीष्टका बगालहरूको बिचमा, मण्डलीको बिचमा एउटा सेवा गर्ने सेवक। यो तिनवटा जिम्मेवारी तपाईँ र मैले पुरा गर्नुपर्छ। मत्ती 28:19-20 तपाईँ र म एउटा असल चेला बन्न सकौँ, चेला बनाउने चेला बन्न सकौँ, येशूको गवाही दिने चेला बन्न सकौँ, एउटा असल चेला बनेर चेला बनाउने चेला बनाउन सकौँ। तपाईँ र मेरो भरमग्दुर प्रयास येशूले दिएको जिम्मेवारी त्यही नै हो। आज हाम्रो बिचमा इलाम बप्तिस्ट चर्चको हाम्रो भाइहरू बुद्धिराज गुरुङ सिमरिङ बप्तिस चर्च मण्डलीको उहाँ अगुवा हुनुहुन्छ। पहलमान राई अनुग्रह बप्तिस्ट मण्डलीको उहाँ अगुवा हुनुहुन्छ। हरिकुमार तामाङ साङ्रुमा बप्तिस्ट मण्डलीको उहाँहरू अगुवा हुनुहुन्छ। उहाँहरूलाई मण्डलीले यो सेवाको लागि उहाँहरू ठिक हुनुहुन्छ। यो सेवाको लागि उहाँहरूलाई यो जिम्मेवारी दिँदा उहाँहरू एउटा असल सेवक बन्न सक्नुहुन्छ, एउटा असल दास बन्न सक्नुहुन्छ, एउटा असल सुसमाचार संवाहक बन्न सक्नुहुन्छ। उहाँ बगालहरूको रेखदेख गर्न सक्ने, हामीलाई डोर्याउन सक्ने हुनुहुन्छ भनेर स्थानीय मण्डलीले विश्वास गरेर यो ठुलो जिम्मेवारी दिनुभयो। यहाँहरू तिनजनालाई स्थानीय मण्डलीले सिफारिस गर्यो, आमा चर्चको अगुवाहरूले सिफारिस गर्नुभयो। यहाँहरू तिनजना चाहिँ यो तिनवटा महत्त्वपूर्ण कामको लागि चाहिँ उहाँहरू चाहिँ योग्य हुनुहुन्छ। उहाँहरू एउटा असल बगालहरूको गोठालो बन्न सक्नुहुन्छ, उहाँहरू एउटा असल सेवक बन्न सक्नुहुन्छ, उहाँहरू सुसमाचारका संवाहक बन्न सक्नुहुन्छ। मण्डलीलाई मोबिलाइजेसन गरेर, परिचालन गरेर ख्रिस्टको राज्य विस्तार गर्नको लागि अगाडि बढ्न सक्नुहुन्छ। त्यसको निम्ति तपाईँलाई यो जिम्मेवारी दिनुभयो। मलाई लाग्छ त्यस जिम्मेवारीको लागि तपाईँहरू यहाँ बोलाइनु भएको छ। अवश्य त्यस कामको लागि तपाईँले आफूलाई ठान्नु भएको छ, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि यी वचनहरूको आधारमा दुई चारवटा कुरा म तपाईँको बिचमा अलि छिटो छिटो भन्छु। पास्टरीय सेवकाईको बोलावट र निश्चयता सबभन्दा महत्त्वपूर्ण कुरा हो। मलाई पास्टर बनाउनुहोस्, मलाई चाहिँ रेभरेन्ड बनाउनुहोस् भनेर हामी आफै त्यो पदवी, त्यो पद खोज्दै हामी हिँड्दैनौँ। तर त्यसको निम्ति मण्डलीले महसुस गर्छ, मण्डलीले अनुभूति गर्छ अनि ख्रिस्टले त्यसको अनुभूति गर्नुहुन्छ। अब यो मण्डलीमा एउटा सेवक चाहियो, असल अगुवा चाहियो, असल सेवक चाहियो, असल गोठालो चाहियो, सुसमाचारको लागि एउटा असल संवाहक, सुसमाचारको संवाहक चाहियो। त्यसको निम्ति बाइबल धर्मशास्त्रीय सिद्धान्त अनुसार सबभन्दा पहिलो कुरा परमेश्वरले चुन्नुहुन्छ, छान्नुहुन्छ, योग्यको तुल्याउनुहुन्छ अनि उहाँले त्यस कामको लागि बोलाउनुहुन्छ। मैले यहाँ तिनजना भाइहरूको लागि भन्दैछु। मण्डली तपाईँले सुनिराख्नु भएको छ, तपाईँलाई परमेश्वर स्वयंले छान्न भएको छ। मलाई यस सेवाको लागि परमेश्वर स्वयंले मलाई छान्नु भएको छ। यो निश्चयता तपाईँ र मसँग हुन जरुरत छ। यशायाह 43:10, आमोस 7:14 र 14 र 15, यर्मिया 1:5-7। मलाई यस सेवाको लागि, यस कामको लागि परमेश्वरले छान्नु भएको छ। यो निश्चयता तपाईँमा हुनुपर्छ। दोस्रो, तपाईँलाई येशू ख्रिस्टले छान्नु भएको छ। यूहन्ना 15:16, 20:21, पहिलो तिमोथी 1:12, तपाईँलाई येशू ख्रिस्टले छान्नु भएको छ। मलाई येशू ख्रिस्टले छान्नुभयो यो कामको लागि। त्यसैले मलाई बोझ दिनुभयो, मलाई दर्शन दिनुभयो, मेरो प्रभुले मलाई त्यस कामको लागि छान्नु भएको छ। तेस्रो कुरा, तपाईँलाई परमेश्वरको पवित्र आत्माले छान्नु भएको छ। पवित्र आत्मा तपाईँसँग बोल्नुभयो, तपाईँलाई दर्शन दिनुभयो, तपाईँलाई प्रेरणा दिनुभयो, तपाईँलाई बोझ दिनुभयो, यो काम मैले गर्नुपर्छ, तपाईँलाई अगुवाई भयो, पवित्र आत्मामा तपाईँलाई महसुस भयो, तपाईँलाई पवित्र आत्माले छान्नु भएको छ। प्रेरित 20:28, पहिलो कोरिन्थी 6:19-20। चौथो, ख्रिस्टले तपाईँलाई विश्वासयोग्य र भरोसाको लायक पाउनु भएको हो कि होइन? तपाईँहरू मैले निश्चित गर्नुपर्छ। के साँच्चै नै ख्रिस्टले तपाईँहरू मलाई विश्वासयोग्य र भरोसाको लायक पाउनु भएर हामी अभिषेक गर्नको लागि, अभिषेक हुन लागि आएका हौँ? यो कन्फर्मेसन, यो निश्चयता तपाईँहरू तिनजनासँग हुनपर्छ।
पाँचौँ कुरा, परमेश्वरको अनुग्रहको वरदानले तपाईँलाई सेवक हुनको निम्ति बोलाइनु। मैले अघि तपाईँलाई बताइसकेँ, तपाईँलाई साँच्चै नै ख्रीष्टको सेवक बन्नको लागि, मण्डलीको सेवक बन्नको लागि, येशू ख्रीष्टको दास बन्नको लागि, येशू ख्रीष्टको कमारो बन्नको लागि, येशू ख्रीष्टको सुसमाचारको संवाहक बन्नको लागि तपाईँ साँच्चीकै बोलाइनु भएको हो त? तपाईँले उहाँको आवाज सुन्नुभयो, पवित्र आत्मा तपाईँले उहाँको आवाज सुन्नु भएर यहाँ अहिले तपाईँ तयारी गरेर आउनुभएको हो त? त्यो कन्फर्मेसन, त्यो निश्चयता तपाईँसँग जरुरत छ। छैटौँ नम्बरमा तपाईँ परमेश्वरको एउटा सेवक भण्डारी हुनको लागि बोलाइनु भएको हो। एउटा सेवक र भण्डारी हुनको लागि बोलाइनु भएको हो। पहिलो कोरिन्थी 4:1, तीतस 1:7, पहिलो पत्रुस 4:10। के यो कन्फर्म छ? के यो निश्चयता छ? त्यसकारण पनि तपाईँ गाउन लगाएर यो पुलपिटको सामुन्नेमा आउनुभएको हो। यो तपाईँले निश्चयतालाई तपाईँले कन्फर्मेसन गर्न पर्नेछ। सातौँ नम्बरमा तपाईँ ख्रीष्टको राजदूत हुनलाई बोलाइनु भएको हो त? तपाईँ ख्रीष्टको राजदूत हुनको लागि मर्दै गरेका आत्माहरू र तपाईँ परमेश्वरको बिचको सम्बन्धलाई विस्तार गरिदिने, परमेश्वर र पापी मानिसको बिचको सम्बन्धलाई विस्तार गरिदिने एउटा ख्रीष्टको राजदूत हुनको लागि बोलाइनु भएको हो त? कि आफै रहरले आउनुभयो कि कसैले तपाईँलाई कर लगाएर आउनुभयो? मलाई लाग्दैन कसैको करले करकापले आउनु भएन। तपाईँले यो बोलाहटको निश्चयता पाउनु भएर नै आउनुभयो। यो सातवटा बोलाहटको निश्चयता, कन्फर्मेसन तपाईँ र ममा हुनुपर्छ। सामुएललाई परमेश्वरले बोलाउनु भयो, नोहलाई परमेश्वरले बोलाउनु भयो, अब्राहमलाई परमेश्वरले बोलाउनु भयो, अगमवक्ताहरूलाई परमेश्वरको अगमवचन कहनको लागि परमेश्वरले बोलाउनु भयो। इभन दाउद राजालाई पनि परमेश्वरले बोलाउनु भयो। मोसालाई त्यस कामको लागि परमेश्वरले बोलाउनु भयो। येशू ख्रीष्टले गालीलको झिलमा माछा मार्ने 12 जना मछुवाहरूलाई त्यस कामको लागि बोलाउनु भयो। त्यो आवाज उनीहरूले सुने, आफ्ना आफ्ना जाल फ्याँके अनि उनीहरू येशूको पछि लागे। के तपाईँलाई यो मण्डलीको पास्टरीय सेवाको लागि, उहाँको असल सेवक बन्नको लागि, बगालहरूको गोठालो बन्नको लागि, सुसमाचारको संवाहक बन्नको लागि तपाईँले यो बोलाहट पाउनु भएको हो? यो बोलाहटको निश्चयता तपाईँले गर्नुपर्छ। यो पेपर दुईटा पन्नाको पेपर छ, यो म तपाईँलाई छोडेर जान्छु। फोटोकपी गरेर तपाईँहरू तिनैजनाले राख्नुहोस् कि तपाईँले अभिषेक भइसकेपछि तपाईँको ड्युटी र बोलाहट नबिर्सिनुहोस्। म के को लागि बोलाएको हुँ भन्ने कुराको लागि पनि यसले तपाईँलाई सहायता पुर्याउँछ तपाईँको मिनिस्ट्रीमा। दोस्रो खण्डमा पास्टरीय सेवाको जिम्मेवारी के के हुन सक्छन्? थुप्रै थुप्रै जिम्मेवारी होलान् पास्टरको जिम्मेवारी। मण्डली प्रशासन व्यवस्थापनमा मैले सिकाउँछु, त्यहाँबाट निकालेर 10वटा महत्त्वपूर्ण जिम्मेवारी तपाईँको बिचमा म यहाँ घोषणा गर्न चाहन्छु। पास्टरी सेवकाईको जिम्मेवारी सुसमाचार प्रचार गर्न र चेला बनाउन, यो बारेमा अघि मैले तपाईँलाई बताइसकेँ। मत्ती 28:19-20, प्रेरित 1:8, तिमीहरूले माथिबाटको शक्ति, पवित्र आत्माको शक्ति पाएपछि तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको पल्लो छेउसम्म मेरा साक्षी हुनेछौ। त्यसको निम्ति त्यो जिम्मेवारी तपाईँले उठाउनुपर्छ। दोस्रोमा मण्डलीलाई शिक्षा दिन र रेखदेख गर्नको लागि, यो पनि अघि मैले बताएँ, मत्ती 28:20, यूहन्ना 21:15-17 राम्रोसँगले पढ्नुहोला। मण्डलीलाई शिक्षा दिन र रेखदेख गर्नको लागि, भेडाहरूलाई तितरबितर पार्नको निम्ति होइन, मण्डलीका विश्वासीजनहरूलाई तितरबितर पारेर भड्काउनुको निम्ति होइन, तर मण्डलीलाई धर्मशास्त्रीय शिक्षा दिन र ती मण्डलीका विश्वासीलाई रेखदेख, ख्रीष्टमा रेखदेख पुर्याउनको लागि। तेस्रो तपाईँको जिम्मेवारी आफूलाई रित्याएर अरूलाई बचाउनुको निम्ति। हामी मालिक बनेर आफू चाहिँ बाँच्ने र अरूलाई चाहिँ मरोस् भन्ने हेतुले होइन, अरू मर्न लागेको ठाउँमा आफू मरिदिनको लागि हामीलाई त्यो जिम्मेवारी ख्रिस्टले दिनुभएको छ। मैले धेरैचोटि तपाईँलाई बताएको छु, जब डिफेन्स आर्मीले हामीलाई थ्रेट दिएर हाम्रो चर्चहरू गन्ती गरेर बम पड्काउन थाल्यो, त्यो बेलामा हामीलाई उनीहरूले बोलाएका थिए। हामीलाई बोलाए, मिटिङ गरी पूर्वाञ्चल विश्वासी समाजको म महासचिव थिएँ, दाजु एनडी अध्यक्ष हुनुहुन्थ्यो, हिमाल भाइ उहाँ सहसचिव हुनुहुन्थ्यो। उहाँ हामीले धरानमा बृहत ठुलो मिटिङ गरेर सोधेका थियौँ, हामीलाई पैसा डिमान्ड गरेको छ, मेरो मान्छे घाइते भएको छ, उपचार खर्च देऊ, होइन भने 1 2 3 4 मण्डलीमा हामी बम पड्काउँछौँ। त्यो बेलामा माथि एजम्सन चर्चमा बम पड्काइसकेको थियो, अनि तल कर्सियामा एकजना बिसपलाई मारिसकेको थियो। त्यो बेलामा हामीले सोच्यौँ केही न केही उपचार खर्च दिउँ दिउँ भन्ने भयो, 60,000 रुपियाँ लगेर दिउँ हामी, तर को जाने दिन, को जाने दिन, को जाने? त्यत्रो 25-30 जना हामी पास्टरहरूको बसेको थियो, कोही पनि उठेन, म दिन जान्छु भन्ने कोही उठेन। बुझ्दै हुन्छ? त जाने, ऊ जाने, ऊ जाने, ऊ जाने, कसलाई भेट्न जाने भन्दाखेरि डिफेन्स आर्मीको सुप्रिम कमान्डरलाई भेट्न जाने, अरूलाई होइन, सुप्रिम कमान्डरलाई भेट्न जाने। उसले हामीले 12 बजेको समय दिइसकेका थियो, तर हामी बातचित गर्दा कुरा गर्दा गर्दै 10 बजी गयो। अनि उसले हामीलाई अझ थ्रेटमाथि थ्रेट, कमसेकम पनि 50वटा कल गरिसकेका थियो उसले, कहाँ आउँदै हुनुहुन्छ, कुन ठाउँमा आउनुभयो, कसरी आउँदै हुनुहुन्छ, कतिजना आउनुहुन्छ भनेर। जाने मान्छे कोही नहुँदाखेरि हिमाल भाइ, धरानको हिमाल भाइ आँटिलो मान्छे पनि हुनुहुन्छ उहाँ, जुरुक्क उठेर उहाँले भन्नुभयो, पास्टर दानी दाजु तपाईँ जानुहुन्छ भने म जान्छु भन्नुभयो उहाँले। त्यसपछि हिमाल भाइ र मैले कमर कसेर हामी हिँड्यौँ, खाना पनि नखाइ हिँड्यौँ। उसले पनि घरमा कसैलाई भनेन, मैले पनि घरमा कसैलाई भनिनँ। हामी दुईजना गयौँ। हामीलाई कर्सियाको माथि त्यो ठुलो फाँट भएको खेतको बिचमा बोलायो हामीलाई। त्यो ठाउँमा हामी गयौँ। जाँदाखेरि उँधोपट्टि हामी जाँदै गर्दा दुई ठाउँमा उसको सेक्युरिटी गार्ड राखेको रहेछ हतियारसँग। हामी लगभग 12:30 बजी त्यो खेतको बिचमा पुगेका थियौँ। अनि भाइ धिमाल र के अरे हिमाल र मैले के भन्दै थियौँ, आज हामी बाँचेर आउँछौँ कि आउँदैनौँ थाहा छैन। यसको मान्छेहरू यो आएको थाहा पाएर सशस्त्रले थाहा पायो भने भिडन्त हुन्छ, माथि चाहिँ डिफेन्स आर्मीको मान्छे हुन्छ, हामी बिचमा हुन्छौँ, तल चाहिँ सशस्त्र हुन्छ। अनि हामीले प्रभुलाई समर्पण गरी हामी गयौँ। तर परमेश्वरको अनुग्रहमा हामीसँग हुनुहुन्थ्यो। हामीले 12:30 बजी भेटेर 60,000 रुपियाँ दिएर त्यहाँ बाइबल पनि त्यसभित्र लगाएर उसलाई डकुमेन्टहरूमा साइन गर्न लगाएर हामी त्यहाँबाट फर्केर आयौँ। हामी जोखिम पनि उठाउनुपर्छ, हामीले चुनौतीको सामना गर्नुपर्छ, जोखिम उठाउनुपर्छ। त्यो जिम्मेवारी मण्डलीको लागि, बगालहरूको लागि, सुसमाचारको लागि हामी मर्न पनि तयारी हुनुपर्छ। जो हाम्रो गुरु मुक्तिदाता येशू प्रभुले यो कुरो तपाईँ र मलाई सिकाउनु भयो, आफूलाई रित्याएर अरूलाई बचाउन पर्छ। यसको बिचमा एउटा कुरा बताइदिन्छु, मेरो तपाईँले सुनिराख्नु राम्रो हुन्छ। जब डिफेन्स आर्मीले थ्रेट दियो हामीलाई, त्यो बेलामा हामीलाई काठमाडौँको दाइले के भन्नुभयो, अमेरिकामा जानुहोस् भन्नुभयो। पूर्वको दाइले भन्नुभयो नबस्नु नेपालमा, तपाईँहरू अमेरिका जानु। अमेरिकामा म जान सक्थेँ, किनभने बप्तिस्ट वर्ल्ड एलायन्सको हेडक्वार्टर त काठमाडौँ के अरे अमेरिकामा हो, वासिङटन डिसीमा थियो। राजनीतिक थ्रेट आयो भनेर म गएको भए यति बेलासम्म सिटिजन भइसक्थेँ म अमेरिकामा। तर म मेरो मण्डलीका विश्वासीहरूको अनुहारलाई कुनै दिनले पनि बिर्सेर म जान सक्दैन थिएँ। बुझ्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि म जान्न। अनि मलाई विश्व मेरो परिवारले के भन्थ्यो, तपाईँ यहाँ नसुत्नु, घरमा नसुत्नु। अरू छिमेकीले भन्थ्यो तपाईँ यहाँ घरमा नसुत्नु। तर राति प्रार्थना गरेर म मेरो प्रभुको काखमा सुत्दैछु है, मेरो प्रभुले दूतहरू पठाएर सुरक्षा गर्नुहुन्छ भनेर म घरमै सुतेँ। एक रात पनि बाहिर बसेन। मेरो मण्डलीमा बम पड्काएर मेरो विश्वासीहरूको आन्द्राभुँडी छरिएको हेर्नभन्दा म मर्नु सबभन्दा उत्तम हुन्छ। त्यसमा मैले भाग्नु हुँदैन। त्यो खालको दिन पनि भोलि आउन सक्छ। तपाईँ र म पास्टर, तपाईँ र म गोठालो, तपाईँ र म बगालहरूको रखवाली गर्ने, तपाईँ र म आफ्नो बगालको लागि मरिदिन पनि सक्नुपर्छ। त्यो दिन पनि भोलिको दिनमा आउन सक्छन्। त्यसले गर्दा अहिलेका हामी पास्टर हौँ भन्दै हामी हिँड्नेहरूले त्यस कुरालाई पनि हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ। आफूलाई रित्याएर अरूलाई बचाउन सक्नुपर्छ। त्यो हाम्रो तपाईँहरू मेरो जिम्मेवारी हो। चौथो नम्बरमा हराएकाले खोजी गर्नुपर्छ। लुका 15:4-42, तपाईँहरू मेरो मण्डलीमा हराएका आत्माहरूलाई खोज्ने हृदय तपाईँहरू म पास्टर अगुवाको जीवनमा हुनुपर्छ। पाँचौँ नम्बरमा दयाले भरिएको हृदयले सेवा गर्नु छ। मत्ती 9:36-37मा तपाईँले मैले पढ्यो भने त्यहाँ येशू प्रभुको हृदयलाई थाहा पाउँछ। 3 दिन 3 रात येशूको वचन सुनिसकेपछि चेलाहरूले भने, प्रभु यत्रो 3000 मानिसहरू, 4000 मानिसहरू यहाँ छन्, हामीसँग खानेकुरा केही छैन, घरमा जानु भनेर भनिदिनु, किन्ने पैसा पनि छैन। येशूले भन्नुभयो, तिमीले खुवाएर पठाउनुपर्छ, किनभने यिनीहरू मसँग भएको आज 3 दिन 3 रात भयो, यिनीहरू भोकै गयो भने यिनीहरू बाटोमा लखतरान हुन्छन्, यिनीहरूलाई म टिठाउँछु, यिनीहरूलाई म दया गर्छु, म भोकै पठाउन चाहदिनँ। यो हृदय एउटा अगुवाको जीवनमा, यो हृदय एउटा पास्टरको जीवनमा, यो हृदय तपाईँ र मेरो गुरु मुक्तिदाता येशू प्रभुको जीवनमा थियो। कहिले कहिले पास्टरहरू हामी मजासँगले घरमा खाँदै बस्छौँ, मिठा मिठा परिकारहरू खाँदै बस्दाखेरि तपाईँ र मेरो मण्डलीमा यस्ता परिवार पनि छन् जसहरूले वर्षौँसम्म पनि 1 किलो मासु किनेर खान नसक्ने विश्वासी पनि छन्। तपाईँ र मैले घरमा परिकार परिकार लगाएर बस्दा बिचराहरूलाई वर्षमा एकपल्ट क्रिसमसमा आउँदाखेरि राम्रोसँगले लाउने कपडा पनि नआउन पनि सक्छ। मजासँगले मासु भात खानको लागि वर्ष दिन पर्खिनु पर्ने पनि हुनसक्छ। क्रिसमस आएको बेलामा चाहिँ त्यहाँ गएर टन्न खाएर आउने भनेर पर्खेको पनि हुनसक्छ। तर तपाईँ र मेरो भावना, तपाईँ र मेरो विचार, तपाईँ र मेरो मन मगज र मस्तिष्क एउटा ख्रिस्टको हृदय तपाईँ र मसँग छ भने त्यस खालका विश्वासीहरूको जीवनको लागि पनि तपाईँ र मैले सोच्न सक्ने हुनुपर्छ। दयाले भरिएको हृदय जो ख्रिस्ट येशूमा थियो, त्यो तपाईँ र मेरो जिम्मेवारी हो। तपाईँ र म अगुवाको जिम्मेवारी, तपाईँ र म पास्टरको जिम्मेवारी, तपाईँ र म गोठालोको जिम्मेवारी, तपाईँ र म सेवकको यो जिम्मेवारी तपाईँ र मैले कहिले पनि बिर्सनु हुँदैन। छैटौँ नम्बरमा बिरामीको निम्ति प्रार्थना गर्नुपर्छ। तपाईँ र मेरो गुरु मुक्तिदाता येशू प्रभुले कस्तो कस्तो प्रार्थना गर्नुभयो, त्यो प्रार्थना गर्ने शक्ति, त्यो प्रार्थना गर्ने सामर्थ्य, त्यो प्रार्थना गर्ने वरदान तपाईँ र मसँग हुनपर्छ। मत्ती 10:1, 1 र 8, लुका 9:1, 10:19, त्यहाँ येशूले दिएको अथोरिटी छ। मत्ती 10:1 र 8मा, लुका सुसमाचार 9:10-19मा, मर्कुस 16:15-16मा येशू प्रभुले चेलाहरूलाई प्रेरितहरू नियुक्ति गरिसकेपछि जाओ तिमीहरू कोरियालाई शुद्ध पार, मरेकालाई बौरी उठाओ, भूतात्मालाई निकाल, सित्तैमा पायो सित्तैमा देऊ, यो अधिकार म तिमीलाई दिन्छु। त्यो अधिकार तपाईँहरू मैले सम्पन्न अधिकारलाई तपाईँहरू मैले विश्वासको साथमा चलाउनुपर्छ। बिरामीहरूलाई निको पार्नुपर्छ, कोरीलाई शुद्ध पार्नुपर्छ, मर्दै गरेकोलाई बचाउनुपर्छ र उनीहरूको खुरुन्दार उनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ। सातौँ नम्बरमा मण्डलीको विधि र अनुशासनलाई कायम राख्नुपर्छ। मण्डलीको विधि र अनुशासनलाई कायम राख्नुपर्छ। कहिलेकाहीँ हामी मण्डलीको पास्टर आफै अनुशासनलाई तोड्दै गरेका हुन्छौँ। बुझ्दै हुनुहुन्छ? हामी मण्डलीको विधि र अनुशासनमा हामी पास्टर आफै रहन सक्दैनौँ। यही कुरा अलिक थोरै म तपाईँलाई बताइदिन्छु। जहाँनिर हामी जानु परेको छैन त्यहाँ पनि हामी कुद्दै गरेका हुन्छौँ। जहाँ हाम्रो जान उचित छैन ती ठाउँमा पनि हामी जाँदै गर्दा हाम्रो पछाडि हेर्ने मण्डलीको विश्वासीले हेरिराखेको हुन्छ। मण्डलीका विश्वासीले नजा नजा भन्ने, आफै चाहिँ जहाँ जहाँ मन लाग्छ त्यहाँ जाने भनेर भन्यो भने तपाईँले मेरो सेवकाईको जीवन पुरा हुन सक्दैन। जहाँनिर जानु हुँदैन रहेछ, जानु पर्दैन रहेछ, त्यहाँ जानु हुँदैन। जे कुरो बोल्नु हुँदैन, बोल्नु हुँदैन रहेछ, बोल्नु हुँदैन। त्यसको निम्ति यहाँ के हुन्छ, तपाईँले मैले मण्डलीको विधि र अनुशासनलाई पनि जान्नुपर्छ। जब मण्डलीको अगुवा, मण्डलीको पास्टर हामी अनुशासित छैनौँ, आफै अनुशासित छैनौँ भने मण्डलीको विश्वासी कसरी अनुशासित हुन सक्छ र? त्यसरी हामी आफै अनुशासित हुनुपर्छ। अनि विधि, यो विधि भन्ने शब्द अहिले यहाँ तीनजना हाम्रा भाइहरू अभिषेक हुनको लागि उठ्नु भएको छ। के को लागि हो? मण्डलीको पवित्र विधि सञ्चालन गर्नको लागि हो। अरू त काम सबैले गरिरहेछ, सुसमाचार सर्वसाधारण विश्वासले पनि गरिराखेकै छ, सेवा पनि सर्वसाधारण विश्वासले गरिराखेकै छ, दिने काम पनि सर्वसाधारण विश्वासले गरिराखेकै छ, पुग्नुपर्ने ठाउँमा जानुपर्ने ठाउँमा सरसहयोग साधारण विश्वासले पनि गरिराखेकै छ। तर पास्टर अभिषेक चाहिँ किन भन्दाखेरि मण्डलीको अनुशासनलाई बनाइराख्नको लागि, मण्डलीको प्रशासन र पद्धतिलाई सठिक प्रकारले बनाइराख्नको लागि, मण्डलीको पवित्र विधिहरूलाई परिचालन गर्नको लागि पास्टर अभिषेक चाहियो। मण्डलीको पवित्र विधि भनेको के? बप्तिस्मा, प्रभुभोज मण्डलीका विधिहरू हुन्। ती मेजर विधि विश्वव्यापी रूपबाट बप्तिस्मा, प्रभुभोज त्यति मात्रै मण्डलीको विधि हुन्छ र अरू पनि विधिहरू छन् मण्डलीको। अरू के विधि छन् मण्डलीको? बाल अर्पण गर्ने विधि, बाल अर्पण गर्ने विधि, घर अर्पण गर्ने विधि, बिहा दिने विधि, थुप्रै विधिहरू छन्। ती विधिहरू अभिषेक भएको पास्टरले सञ्चालन गर्नुपर्छ। फ्युनरल गर्ने कामहरू छन्, दफन सेवा छन्, दफन गर्ने सेवा अभिषेक गरेको पास्टरले दफन सेवा, थुप्रै मण्डलीभित्रका विधिहरू छन्। ती विधिलाई 1 2 3 4 5 6 7 8 टिपेर ती पवित्र विधि सञ्चालन गर्नको लागि पनि पास्टर अभिषेक गर्ने हो। ती विधिहरूलाई ध्यान दिनुपर्छ। अनि यो विधिहरू सञ्चालन गर्दै गर्दा हाम्रो बप्तिस्मा दिने विधि कस्तो छ, हाम्रो प्रभुभोज दिने विधि कस्तो छ, हाम्रो प्रशासन गर्ने विधि कस्तो छ, हाम्रो मण्डलीका शैलीहरू कस्ता विधिहरू छन्, हाम्रो मण्डलीको आराधना सेवाका विधिहरू कस्ता छन्, ती विधिहरूलाई जस्ताको तस्तै मण्डलीको विधि परिचालन गर्न, मण्डलीको अनुशासन र पद्धतिलाई परिचालन गर्नको लागि त्यो ठुलो जिम्मेवारी मण्डलीको पास्टरमा छ। यदि मण्डलीको पास्टर बलियो हुन सकेन, ती विधिहरूमा स्थिर रहन सकेन, ती विधि विधानहरूमा स्थिर रहन सकेन भने त्यो मण्डली फ्लेक्सिबल हुन्छ अनि कुनै पनि बेलामा त्यो मण्डली कमजोर भएर जान सक्छ। त्यसकारण पनि अभिषेक भएको पास्टर चाहियो। यो अभिषेक भएको पास्टरले यी विधिहरू, मण्डलीको पवित्र विधिहरू, अनुशासन र शैलीहरूलाई, पद्धतिहरूलाई कहिले पनि बिर्सन हुँदैन। अब यो पद्धतिमा धेरै कुराहरू छन्, तपाईँले सिकिसक्नु भएको छ र सिक्नुहुन्छ होला। आठौँ नम्बरमा तपाईँको जिम्मेवारी झुटा शिक्षाहरूबाट मण्डलीलाई जोगाउनु। झुटा शिक्षा र साँचो शिक्षा के हो आफै सबभन्दा पहिला जान्ने। आजकल झुटा शिक्षाको बिगबिगी त कान्दा कान्दामा आएको छ। धेरै नेपालका मण्डलीहरू झुटा शिक्षामा जानी जानी रुपियाँ पैसा धन सम्पत्तिको कारण पछि लागेको पाइन्छ। इटालीमा सोध्नुभयो भने बडे बडे पास्टरहरू तपाईँको चाहिँ सेभेन डे एडभान्टेज झुटा शिक्षाको डिक्लेरेसन गरेको वर्ल्डमा हो, उनीहरूको पछि गए। किन गए? किन उनीहरूसँग मण्डलीको कुनै मतलब भएन, मण्डलीको विधि विधानसँग सम्बन्ध भएन, अनुशासनसँग सम्बन्ध भएन। मण्डलीमा पास्टरले मण्डलीमा पैसा ठुलो पैसा पाएपछि चाहिँ ऊ त्यतातिर जान लागे। आज मण्डली जोगाउनु धेरै गाह्रो भएको छ। बुझ्दै हुन्छ, भिन्न भिन्न खालका शिक्षाहरू, भिन्न भिन्न प्रकारका धर्महरू गुरुहरू आएर बडे बडे सभा सम्मेलनहरू आयोजना गरेर मण्डलीको विश्वासीहरूको विश्वासलाई खलबलाइदिएको छ, विधि विधानहरूलाई खलबलाइदिएको छ। यी सबै कुराहरूबाट मण्डलीले स्वच्छ बनाएर राख्ने, आफ्नो चुस्त दुरुस्त विधि विधान र शैलीहरूलाई, मण्डलीको पद्धतिहरूलाई बनाइराख्ने आज पास्टरको आवश्यकता छ। मलाई लाग्छ त्यो पास्टर तपाईँ हुनुहुनेछ, झुटा शिक्षाबाट मण्डलीलाई जोगाउनुहुनेछ। 9 नम्बरमा मण्डलीमा उदाहरणपूर्ण सेवा गर्नुहुनेछ। पहिलो पत्रुस 5 अध्यायको 1 देखि 4 सम्म, पहिलो तिमोथी 4:11-16 त्यहाँ 5वटा उदाहरणका कुरा छन्। तिमी तिमोथीलाई पावलले भन्छ, तिमी मण्डलीको सामुन्नेमा यो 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 कुरामा तिमी उदाहरण बन, एक्जाम्पल बन। मण्डलीको विश्वासीहरूको अगाडि, समुदायको अगाडि, तिम्रो सेवकाईको अगाडि सबै कुरामा तिमी एउटा उदाहरणपूर्ण शैलीमा सेवा गर। आज तपाईँ र म ख्रीष्टको साँचो उदाहरण भएर येशू प्रभुले छोडेर जानुभए जस्तै उदाहरणमा तपाईँले मेरो जिम्मेवारीको सेवाकाई पुरा गर्नुपर्छ। 10 नम्बरमा विश्वास र प्रार्थनाको शक्तिमा खडा भएर यो जिम्मेवारी निर्वाह गर्नको लागि सजिलो छैन आदरणीय पास्टर गुरुजनहरू, बिना प्रार्थना यो सम्भव छैन। आज बडे बडे प्रार्थना सभा बोलाइएका छन्, हाम्रो मण्डलीको प्रार्थनाको शक्ति कमजोर, हाम्रो प्रार्थना प्रभावकारी नभएको हुनाले मण्डलीको विश्वासीहरू भागी भागी प्रार्थना सभामा गएको पाइन्छ। बुझ्दै हुनुहुन्छ? अनि उनीहरूलाई चन्दा लगाइएको छ, महिनामा सदस्य बनाएर महिनामा 500 रुपियाँ तिमीले प्रार्थनामा आउँदाखेरि ल्याउनु भनेर हाम्रो मण्डलीका विश्वासीहरूलाई त्यस कामले भड्काइएको पाइन्छ। अनि के भनेको सुनिन्छ, हाम्रो मण्डलीमा त प्रार्थना छैन, हाम्रो मण्डलीको पास्टरले प्रार्थनै गर्दैन, हाम्रो मण्डलीको पास्टरले प्रार्थना गर्न आह्वानै गर्दैन, अनि प्रार्थना गर्न मनपर्छ हामीलाई, त्यसो प्रार्थना सभामा नगए कहाँ जाने, भित्रभित्र गोप्य रूपबाट प्रार्थना सभामा गएर मेम्बर बनाएर मण्डलीको रुपियाँ पैसा धन सम्बन्धीमा पनि मण्डलीलाई कमजोर तुल्याएको थुप्रै कुराहरू छ। ती कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्नुपर्छ। मैले अघि भने हामी पास्टर आफै अनुशासनमा बस्न सकेनौँ, विधिमा रहन सकेनौँ, हामीले जहाँ पाए त्यहाँ गयौँ भने हाम्रा फलोवर्सहरू पनि हामी जहाँ जान्छौँ उहाँहरू पनि त्यहाँ जानुहुन्छ। त्यसो गर्दै जानु भने उसले के सुनेर आयो, उसले के सुनेर आयो, उसले कहाँबाट के सुनेर आयो, अनि त्यहाँ के हुन्छ, मण्डलीमा खिचडी पाक्छ, त्यो मण्डलीको एकता भङ्ग हुन्छ, त्यो मण्डलीको मूल्य र मान्यताहरू भङ्ग भएर जान्छ। त्यसकारण पास्टरै सेवक आई सजिलो छैन प्रिय दाजुभाइ दिदीभाइ। त्यसले गर्दा हाम्रो जिम्मेवारीलाई बुझेर उदाहरणपूर्ण रूपबाट प्रार्थनाका साथमा हामी अगाडि बढ्नुपर्छ। हाम्रो प्रभुले प्रार्थना गर्नु, येशूको नमुना लिन सकिन्छ। जब नयाँ करारको बाइबल पढ्नुहुन्छ, प्रार्थनामा हाम्रो प्रभु कस्तो हुनुहुन्थ्यो भन्नुभयो भने नयाँ करारमा आएर हाम्रो प्रभुले जस्तो डरलाग्दो शक्तिशाली प्रार्थना कसैले पनि गरेन। हाम्रो प्रभु मुक्तिदाता भएर पनि उहाँको जीवन प्रार्थनापूर्ण जीवन थियो। यति यति प्रार्थना गरेर तपाईँ र म पास्टरलाई पुग्दैन। तपाईँलाई घन्टौँ घन्टा तपाईँले मैले प्रार्थना गर्नुपर्छ। सेवाको तयारीको निम्ति येशू प्रभुले प्रार्थना गर्नुभयो। आदत अनुसार एकान्तमा गएर प्रार्थना गर्नुभयो। मुख्य निर्णय गर्नुभन्दा अगाडि प्रार्थना गर्नुभयो। सङ्कट आउनुभन्दा अगाडि प्रार्थना गर्नुभयो। निर्जन स्थानमा गएर प्रार्थना गर्नुभयो। आफ्नो निम्ति प्रार्थना गर्नुभयो। चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो। सबै जुग जुगमा आउने विश्वासीहरूको लागि प्रार्थना गर्नुभयो। यो प्रार्थना अवश्य हामी गर्नेछौँ। यो प्रार्थना पूर्ण जीवन लिएर हामीले पाएको पास्टरीय सेवाको जिम्मेवारी हामी पुरा गर्नेछौँ। यी सबै कुराहरू पुरा गर्नको लागि मानिसहरूबाट वाह वाह प्राप्त गर्नको लागि होइन, मानिसहरूबाट सेवासी पाउनुको निम्ति होइन, तर मानिसहरूबाट पनि हामीलाई वाह वाह आउला, हामीलाई सेवासी आउनुपर्छ, इन्करेजमेन्टको लागि सेवासी आउनुपर्छ। तर सबभन्दा बढी सेवासी त बाइबल धर्मशास्त्रमा येशू प्रभुले हामीलाई भन्नुभयो। यो सेवासीको बारेमा मत्ती 25:32मा, मत्ती 24:45-47मा, लुकाची सुसमाचार 22:38-30मा, पहिलो पत्रुस 5:4मा, दोस्रो तिमोथी 4:7-8 पदमा सेवासी दिएको छ। सेबास, येशू प्रभुले भन्नुभयो, सेबास मेरो दास, तिमी सानो कुरामा इमान्दारी भयो, विश्वासयोग्य भयो, म तिमीलाई ठुलो जिम्मेवारी दिनेछु। स्याबास, तिमीले राम्रो काम गर्यौ, मेरो पिताको राज्यमा मेरो टेबलमा आएर मेरो साथमा बसेर तिमीले पनि मसँगै बसेर खानेछौ। स्याबास तिमीलाई। हाम्रो प्रभुले तपाईँ र मलाई स्याबास दिने कामको जिम्मेवारी पुरा गर्नुपर्छ। त्यसकारण तपाईँले निश्चित रूपबाट तपाईँको बोलावटको निश्चयता तपाईँले कन्फर्म गर्नुपर्छ। बोलावटको निश्चयता तपाईँले 1 2 3 4 तपाईँले पाउनुभएको जिम्मेवारीलाई तपाईँले थाहा गर्नुपर्छ। त्यस कुरालाई पुरा गर्नको लागि येशू प्रभुले चाहिँ तपाईँले मैले प्रार्थना गर्नुपर्छ। आजबाट तपाईँको जीवनमा आजभन्दा अगाडि गर्नुभएको प्रार्थना भन्दा डबल बढी प्रार्थना आजबाट प्रारम्भ हुनुपर्छ। जो हाम्रो प्रभुले गर्नुभयो बगालहरूको लागि, मण्डलीको लागि, उहाँको राज्य विस्तार गर्नको लागि हाम्रो प्रभुले सिकाउनु भयो। मत्ती 4 अध्यायमा हामीले हेऱ्यौँ भने उहाँले जुन कामको लागि येशू आउनुभयो, राज्यको प्रचार गर्नको लागि आउनुभयो, त्योभन्दा अगाडि 40 दिन 40 रातसम्म उहाँले मुखमा केही पनि नहालिकन प्रार्थना गर्नुभयो। अनि उहाँले राज्यको सुसमाचार प्रचार गर्न थाल्नुभयो उहाँले। त्यसले गर्दाखेरि हामीले चाहिँ के, उहाँले 40 दिन 40 रात प्रार्थना गर्नुभयो भने तपाईँ र मैले कति प्रार्थना गर्नुपर्ने? तपाईँ र मेरो पास्टरी सेवकाई प्रभावकारी र फलदायक बन्नको लागि दिगो बन्नको लागि, आशिषमय बन्नको लागि र मण्डलीका विश्वासी बगालहरूलाई रेखदेख गर्नको लागि तपाईँ मैले झन् कति प्रार्थना गर्नु पर्यो। त्यो प्रार्थना प्रभु येशू ख्रीष्टले चाहिँ प्रार्थना गरेर जानुपर्छ। जब हामी इमान्दारी विश्वासयोग्यताका साथमा हामीले पाएको पास्टरीय सेवकाईको जिम्मेवारी अगाडि बढाउँदै जानेछौँ, एक दिन पत्रुसले पनि भन्छ, हाम्रो परमेश्वरले हाम्रो लागि त्यो जीवनको मुकुट राखिदिनु भएको छ, उहाँले हामीलाई दिनुहुन्छ। दोस्रो तिमोथी 4 अध्यायमा पावलले पनि त्यही भन्छन्, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। अब मेरो प्रभुले मलाई अनन्तको मुकुट राखेर पर्खनु भएको छ, त्यो म पाउनेछु र उहाँको आगमन प्यारो ठान्नेहरूले पनि पाउनेछन्। त्यो तपाईँलाई मैले अवार्ड हाम्रो प्रभु गुरु मुक्तिदाताद्वारा हामीले पाउने नै छौँ। त्यसको निम्ति तयारीको साथमा हामी सेवकाईको लागि अगाडि बढ्दै जानेछौँ र यो जिम्मेवारी हामी पुरा गर्दै जानेछौँ।